बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका उनलाई नेपाल आउन साथ पक्राउ गर्ने गरी कालो सूचीमा राखिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका अनुसार उनी जतिबेला पनि नेपाल आउन सक्ने हुँदा प्रहरीलाई अलर्ट गरिएको छ। लामिछाने जुनसुकै स्थानबाट पनि नेपाल आउन सक्ने हुँदा प्रहरीले देशैभर पक्राउ गर्न पत्राचार गरेको छ। काठमाडौँ महानगरपालिकाको अनधिकृत संरचनामाथि डोजर चलाउने अभियानले आइतबार पनि निरन्तरता पाएको छ। महानगरले तिनकुने क्षेत्रमा निर्माण भएका अनधिकृत संरचनामाथि डोजर चलाएको हो। फुटपाथमा अवरोध हुने गरी बनाइएका घरका फर्याङ लगायत संरचना हटाइएको काठमाडौँका नगर प्रहरी उपरीक्षक मनोज लामिछानेले जानकारी दिनुभयो। त्यस्तै महानगरले कोटेश्वर स्थित भाटभटेनीको बेसमेन्ट पनि खाली गरेको छ। भाटभटेनी बेसमेन्टमा नक्सापास विपरीत संरचना निर्माण गरिएको थियो। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 1,15,000 जना म्यादी प्रहरीको लागि भर्ना खुलेको छ। प्रहरी प्रधान कार्यालय नक्सालले आइतबार सूचना जारी गरी भर्ना खुलेको जानकारी दिएको हो। म्यादी प्रहरीमा भर्ना हुन इच्छुकले यही भदौ 30 गतेदेखि असोज 6 गतेसम्म दरखास्त दिन सक्नेछन्। दरखास्त सबै जिल्लाका जिल्ला प्रहरी कार्यालयमा दिन सकिनेछ। 18 वर्ष पुरा भई 54 वर्ष ननागेका र साधारण लेखपढ गर्न जानेहरूले दरखास्त दिन सक्नेछन्। ललितपुर महानगरपालिकाले लगनखेल स्थित मञ्जुश्री पेट्रोल पम्प हटाउने भएको छ। पेट्रोल पम्प सडक नजिकै रहेको र ओहोरदोहोरमा समस्या गरेपछि पम्प हटाउन महानगरले आइतबार सिल गरेको हो। महानगरका मेयर चिरीबाबु महर्जन सहितको टोली पेट्रोल पम्पमा पुगेर वरिपरिको बार भत्काएको छ। पम्प सञ्चालकलाई पम्प सार्न दिएको निर्देशन नमानेपछि महानगरले आफैले सिल गरेको ललितपुर नगर प्रहरी प्रमुख सीताराम हाँचितेले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरणमा ढिला गरेको भन्दै नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले विरोध प्रदर्शन गरेको छ। दुवै सदनबाट अनुमोदन भएको विधेयक संविधानको व्यवस्था बमोजिम प्रमाणीकरण गर्नुपर्नेमा राष्ट्रपतिले राजनीतिक आधारमा प्रमाणीकरण गर्न ढिलाइ गरेको भन्दै नेवी संघले आइतबार पुतला दहन गरेको हो। नेवी संघका नेता तथा कार्यकर्ताले त्रिचन्द्र क्याम्पस अगाडि राष्ट्रपति भण्डारीको पुतला जलाएका हुन्। प्रहरीले बल प्रयोग गरेर प्रदर्शनकारीलाई तितरबितर पार्ने क्रममा प्रहरीमाथि ढुङ्गामुढा समेत भएको थियो। साताको पहिलो कारोबार दिन आइतबार नेप्सेमा गिरावट आएको छ। नेप्से आइतबार 11.74 अङ्कले घटेर 1926.28 अङ्कमा झरेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 2.6 अङ्कले घटेर 374.78 अङ्कमा झरेको छ। नेप्सेमा आइतबार 221वटा कम्पनीहरूको 20,124 पटकको कारोबारमा 25,24,224 किता सेयर खरिद बिक्री भएकोमा कुल कारोबार रकम 74,72,26,625 रुपैयाँ पुगेको छ। 6 महिनादेखि रुससँग युद्ध लडिरहेको युक्रेनी सेनाले रुसी सैनिकको कब्जामा रहेको एउटा उत्तरपूर्वी सहर इजियुम फिर्ता लिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार रुसी सैनिकहरूले यसअघि कब्जा गरेको खार्किभ प्रान्तको इजियुम सहर छाडेका हुन्। युक्रेनका अधिकारीहरूले इजियुमबाट रुसी सैनिक फिर्ता हुनुलाई ठूलो सफलता मानेका छन्। रुसी सैनिकहरूले इजियुमलाई डोनबास क्षेत्रमा आक्रमण गर्न लजिस्टिक बेसका रूपमा उपयोग गर्दै आएका थिए। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरीले जिम्मेवारीबाट अलग भएको घोषणा गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा आइतबार स्ट्याटस लेख्दै अलमुताइरीले नेपाली फुटबल टिमको प्रमुख प्रशिक्षकको जिम्मेवारीबाट आफू अलग भएको घोषणा गरेका हुन्। उनले आफूले 525 दिनसम्म नेपाली फुटबल टिमको प्रशिक्षक रहेको बताएका छन्। उनले आफूलाई सहयोग गर्दै आएका सबैलाई धन्यवाद समेत दिएका छन्।